नमस्ते साथीहरू, आजको भिडियोमा स्वागत छ हजुरहरूलाई। आज भगवद् गीताको अन्त्य अध्याय 18 उपसंहार सन्यासको पूर्णता भन्ने अध्याय सुरु गर्छौँ। सुरु होइन, अन्त्यमा छौँ हामी अब है। सुरु गरौँ। यद्ग्रह विषमित परिमाणे मृत्युपम तत्सुख सात्विक प्रोक्तामा बुद्धि प्रथाजम। जो सुरुमा विष जस्तो लागे पनि अन्त्यमा अमृत समान हुन्छ र मानिसलाई आत्म साक्षात्कारका लागि उठाउँछ, त्यस्तो सुखलाई सात्विक सुख भनिन्छ। विषयेन्द्रिय संयोगाघात ग्रेस मृत्योपम परिणामे विषय तत्सुख राजस स्मृतम। विषयसँग इन्द्रियहरूको सम्पर्कमा हुँदा इन्द्रियहरूबाट जुन सुख प्राप्त हुन्छ र जुन सुख सुरुमा अमृत जस्तो भए पनि अन्त्यमा विष जस्तो हुन्छ, दुःखदायी हुन्छ, त्यो रजोगुणी सुख हो। यदग्रह चानुबन्धे च सुखे मोहनमात्मन निशलस्य प्रमादोत्थ्य तथा समुदायतम। जुन सुख आत्म साक्षात्कारप्रति अन्धो छ, जो सुरुदेखि अन्त्यसम्म मोहकारक छ र जो निन्द्रा, आलस्य र मोहबाट उत्पन्न हुन्छ, त्यो तामसी सुख हो। न तादस्ति पृथिव्या वा दिवि देवेषु वा पुनः सात्व प्रकृति जय मुक्ति यादैवी स्याछि भिर्गुणै। यो लोकमा होस् वा स्वर्गको देवताहरूका बीचमा होस्, प्रकृतिका तीन गुणहरूबाट पूर्ण रूपले मुक्त जीव कोही पनि छैन। ब्राह्मण क्षत्रिय विषय शूद्राणा च परन्तप कर्माणि प्रविधातनी स्वभाव प्रभुणै। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रहरू प्रकृतिका गुण अनुसार र तिनका आफ्नै स्वभाव उत्पन्न गुणहरूद्वारा विभाजित छन्। समो दमस्तप शौच क्षत्रियार्जव च ज्ञान विज्ञान मस्तिक्य ब्रह्मकर्म स्वभावजम। शान्तिमयता, आत्मसंयम, तपस्या, पवित्रता, सहनशीलता, इमान्दारिता, ज्ञान, विज्ञान र धार्मिकता यी ब्राह्मणका स्वाभाविक गुण हुन् र जसद्वारा ब्राह्मणले काम गर्दछन्। शौर्य तेजो धृतदक्ष युद्धे चापलायनम दानमीश्वर भावस्य क्षत्रकर्म स्वभावजम। वीरता, शक्ति, संकल्प, उद्यमशीलता, युद्धमा उत्साह, उदारता र नेतृत्व यी क्षत्रिय कर्मका स्वाभाविक गुण हुन्। कृषि, गोरक्षय, वाणिज्य, वैश्य कर्म स्वभावजम परिचारक कर्म शूद्रस्यापि स्वभावजम। कृषि, गाईपालन, व्यापार यी वैश्यहरूका स्वाभाविक कर्म हुन् र शारीरिक परिश्रम र अरूको सेवा शूद्रका स्वाभाविक कर्म हुन्। स्वय स्वय कर्मण्यस्भिरत संसिद्धिं लभते नर स्वकर्म निरत सिद्धि यथा विदन्ति तच्छुण। आफ्नो आफ्ना कर्मका गुणहरूको अनुसरण गर्दै गएमा हरेक व्यक्तिले सिद्धि प्राप्त गर्दछ। कृपया ती कर्महरू कसरी गरिन्छ भन्ने कुरा अब तिमीले मबाट सुन। यत् प्रवृत्ति भूतान येन सर्वमिदं ततं स्वकर्मण तपक्षर्थी सिद्धि विदन्ते मानव। आफ्नो स्वभाव अनुसारको कर्मद्वारा सम्पूर्ण प्राणीहरूको उद्योग स्रोत तथा सर्वव्यापक भगवानको अर्चना गरेर मानिसले सिद्धि पाउँदछ। श्रेयसं स्वधर्म विगूढ परम धर्म सुनिष्ठाद स्वभावनियत कर्म कर्मानुनोति किलिमपम। राम्रोसँग सम्पन्न गरिएको अर्काको कर्म वा व्यासलाई अपनाउनुभन्दा त्रुटिपूर्ण तरिकाले गरिएको भए पनि आफ्नै कर्ममा लाग्नु राम्रो हुन्छ। आफ्नो स्वभाव अनुसार निर्देशित कर्म कहिले पनि पापबाट प्रभावित हुँदैन। सहज कर्म कौन्तेय सदोषमपि न त्यजेत् सर्वभाति दिशोण धूमेन गिनि अवृता। हे कुन्तीपुत्र, दोषपूर्ण नै भए पनि आफ्नो स्वभावका साथमा उत्पन्न भएको कर्मलाई परित्याग गर्नु हुँदैन, किनभने जुनसुकै उधम पनि धुवाले आगो ढाकिएर जस्तै दोषले ढाकिएको हुन्छ। असक्त बुद्धि सर्वत्र जितात्मा विगत स्पृह नैष्कर्म्य सिद्धि परम सन्न्यासनधिगच्छति। कुनै पनि किसिमको भौतिक भोगको वास्ता नगर्ने आत्मसंयमी तथा अनासक्त व्यक्तिले सन्यासको अभ्यासद्वारा कर्मफलबाट मुक्तिको सर्वोच्च अवस्था प्राप्त गर्न सक्दछ। सिद्धि प्राप्त यथा ब्रह्म तथा नोत्पत्ति निबोधम रास्मे नैव कौन्तेय निष्ठा ज्ञानस्य या परा। हे कुन्तीपुत्र, यसरी कर्म गरेर यस्तो सिद्धि पाएका व्यक्तिले कसरी परम सिद्धि अवस्था ब्रह्मलाई अर्थात् ज्ञानको सर्वोच्च स्तरलाई प्राप्त गर्न सक्दछ, यो म संक्षेपमा भन्दछु, तिमीले बुझ। बुद्ध्या विशुद्ध्या युक्तो धृतमान निमस्य च शाब्दादिने निभस्त्य वक्ता राजगुणमय रागदेशे वियुतस्य च विभक्त सेवी लधवासी यतक काय मनासा ध्यान गोपरो नित्य वैराग्य समुपाश्रित अहंकार बल दर्प काम क्रोध परिग्रह विमुच्य निर्मम शान्त ब्रह्म भूयाय कल्पते। आफ्नो बुद्धिद्वारा निर्मल भएर धैर्यपूर्वक मनलाई नियन्त्रण गर्दै इन्द्रिय तृप्तिका सबै विषयहरूलाई त्यागेर राग र द्वेषबाट मुक्त भएर जो एकान्त स्थलमा निवास गर्दछ, जो अल्प आहार गर्दछ, शरीर मन र वाणी शक्तिलाई जसले नियन्त्रण गर्दछ, जो सधैँ समाधिमा रहन्छ, जो विरक्त छ, अहंकार, बल, घमण्ड, काम, क्रोध, भौतिक वस्तुको संग्रह र झुटो स्वामित्वबाट जो मुक्त छ अनि जो शान्त छ, त्यस्तो व्यक्ति निश्चय नै आत्मा साक्षात्कारको स्थितिमा आरूढ हुन्छ। यसरी दिव्य स्थितिमा अवस्थित व्यक्तिले तुरुन्तै परब्रह्मको अनुभूति गर्दछ र पूर्णतया आनन्दित हुन्छ। उसले कहिले शोक पनि गर्दैन र कुनै वस्तुको चाहना पनि गर्दैन। उसले हरेक जीवात्माप्रति समभाव राख्दछ। त्यस अवस्थामा उसले मेरो शुद्ध भक्ति प्राप्त गर्दछ। भक्त्या मां विजानाति यावान यास्यामि सत्व ततो मा तत्त्वतो ज्ञानतो विशेषतरनत्रम। केवल भक्तिद्वारा मात्रै मानिसले म भगवानलाई यथार्थ रूपमा बुझ्न सक्दछन्। यस प्रकारको भक्तिद्वारा पूर्ण रूपले मेरै भगवानको भावना भक्ति भएको व्यक्ति भगवद्धाम प्रवेश गर्न सक्दछ। सर्वकर्माण्यपि सदा कुर्वाणो मद्याश्रय मत्प्रसादादपेनति शाश्वत पदमव्ययम्। मेरो शुद्ध भक्तहरू मेरो संरक्षणमा रहेर सबै प्रकारका कार्यहरू गर्दै मेरो कृपाले नित्य तथा अविनाशी धाममा पुग्दछन्। चेतसा सर्वकर्माणि मयि सन्न्यस्य मत्पर बुद्धियोगमुपश्रित्य मच्चित्तः सततं भव। सम्पूर्ण कार्यका लागि ममा नै निर्भर हौ, सधैँ मेरो संरक्षणमा कर्म गर। यस प्रकारको भक्तिमा रहेर म प्रतिको पूर्णता चेतनाले युक्त हौ। मच्चित्त सर्वगुणी मत्प्रसादाद् अथ चेत्त्वमहङ्कारान्त श्रेयस्य विनङ्गच्छसि। यदि तिमी मेरो चेतनामा कृष्ण चेतना भए पनि मेरो कृपाले बद्ध जीवनको सम्पूर्ण विघ्न बाधाहरूलाई पार गर्नेछौ। यदि अहंकारवश यस्तो चेतनामा रहेर काम गर्दैनौ र मेरो बारेमा सुन्दैनौ भने तिमी नष्ट हुनेछौ। यदा कारमश्रितेन यत्से इति मन्यसे मिथ्यैष व्यासस्ते प्रकृतिस्य नियोक्ष्यति। यदि तिमी मेरो निर्देशन अनुसार काम गर्दैनौ र युद्ध गर्दैनौ भने तिमी गलत दिशातिर निर्देशित हुँदैछौ। तिमी स्वभावले तिमीलाई युद्धमा लगाउनेछ। स्वभावेजन कौन्तेय निबद्ध स्वेन कर्मणा कर्तुमिच्छसि यन्मोहात् क्रियसेऽपि तत्। हे कौन्तेय, अहिले तिमी मोहमा परेर मेरो निर्देशन अनुसार जुन काम गर्न मानिरहेका छैनौ त्यही काम तिम्रो आफ्नो स्वभावबाट उत्पन्न कर्मको वशमा परेर गर्न बाध्य हुनेछौ। ईश्वर सर्वभूतानां तथेश्वर्जुन तिष्ठति भ्राम्यमानेश्वर भूतानि यन्त्रारूढानि माया। हे अर्जुन, परमेश्वर हरेकका हृदयमा विराजमान हुनुहुन्छ र भौतिक शक्तिबाट बनेको यन्त्र जस्तो शरीरमा चढेर सबै जीवात्मालाई आफ्नो मन मायाद्वारा घुमाइराख्नु भएको छ। तमेव शरण गच्छ सर्वभावेन भारत तत्प्रसाद परा शान्ति स्थान प्राप्स्यसि शाश्वतम्। हे भारत, तिमी पूर्ण रूपले उहाँको शरणमा जाऊ। उहाँको कृपाद्वारा तिमीले दिव्य शान्ति र परम शाश्वत धाम प्राप्त गर्नेछौ। इति च ज्ञानमख्यत् गुह्य गुह्यतरं मया विमृश्य यथेच्छसि तथा कुरु। यस प्रकार मैले तिमीलाई गोपनीय भन्दा गोपनीय ज्ञान भने, यसलाई पूर्णतया चिन्तन मनन गर र त्यसपछि जे इच्छा लाग्दछ त्यही गर। सर्वगुह्यतम भूय शृणु मे परम वचः इष्टोऽसि मे दृढमिति ततो वक्ष्यामि देवितम्। तिमी मेरो अत्यन्त प्रिय मित्र भएको हुनाले तिम्रो हितको लागि म तिमीलाई सबैभन्दा गोपनीय ज्ञान वा परम उपदेश दिँदैछु, त्यो सुन। मनमन भव मद्भक्ते मदाजिमा नमस्कुरु मामेष्यसि प्रजिता प्रियसुस्मे। सधैँभरि मेरो चिन्तन गर, मेरो भक्त बन, मेरो पूजा गर, मलाई नमस्कार गर। यसो गर्नाले तिमी मसँग आउनेछौ। तिमी मेरा अत्यन्त प्रिय मित्र भएकाले तिमीलाई म यो वचन दिन्छु। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सबै प्रकारका धर्महरूलाई त्यागेर मेरो शरणमा आऊ। म तिमीलाई सम्पूर्ण पाप कर्महरूबाट उद्धार गर्दछु, नडराऊ। इदं ते नातपस्य नाभक्त्या कदाचन न चाशुश्रूषे वाच्य न च म यो भाक्सुयति। असंयमलाई, अभक्तलाई, भक्तिमा संलग्न नभएकालाई र मेरो द्वेष गर्नेलाई यो गोपनीय ज्ञान कहिल्यै नभन्नु। य इदं परम गुह्य मद्भक्तोऽस्ति भक्तिमयि पराकृति मामेष्य संशय। जसले भक्तहरूलाई यो परम रहस्य भन्दछ त्यसले शुद्ध भक्ति प्राप्त गर्दछ र अन्त्यमा मेरो धाममा फर्किन्छ। न च तस्मान्यं कश्चिन्मे प्रियतरं भविता न च मे तस्माद् प्रियतरा भुवने। यो संसारमा मेरो लागि ऊभन्दा प्रिय अर्को सिवा कोही छैन र पछि कहिले पनि ऊभन्दा प्रिय अर्को कोही छैन। अध्येष्यते च इस्मा धर्म्य संवादमव्यये ज्ञान यज्ञेन तेन मिष्टि स्वामी मे मात। साथै म के घोषणा गर्दछु भने जसले हामी दुई बीचको यो पवित्र वार्तालापको अध्ययन गर्दछ त्यसले आफ्नो बुद्धिद्वारा मेरो पूजा गर्दछ। श्रद्धावान श्रेयस्य शृणुयादपि यो नर सोऽपि मुक्त सुबालकं कं पुर्यन पुण्यकर्माणम्।
यसलाई जसले ईर्ष्यारहित र श्रद्धायुक्त भएर सुन्दछ त्यो व्यक्ति सम्पूर्ण पाप कर्महरूबाट मुक्त हुन्छ र पुण्य आत्माहरू निवास गर्ने पवित्र लोकमा पुग्दछ। कच्चित चुच्चे पार्थ त्यसक्रोण तिजसा कच्चिद अज्ञान समूह प्रणस्ते धनञ्जय। हे पार्थ, हे धनञ्जय, तिमीले एकाग्र चित्तले यो ज्ञान सुन्यौ, के अब तिमी अज्ञान र मोह नाश भयो? अर्जुनले भन्छ, नष्ट मोह स्मृति लब्ध तत्व प्रदान युच्युते स्थितोस्ति गत सन्देह करिष्य वचन तव। अर्जुनले भने, हे कृष्ण, हे अच्युत, मेरो मोह नष्ट भयो। हजुरको कृपाले मैले फेरि मेरो स्मृति प्राप्त गरेँ। म अहिले दृढ छु, शङ्कारहित भएको छु र हजुरको आदेश अनुसार काम गर्न तयार छु। सञ्जय उवाच इतः वासुदेवस्य पार्थ च महात्मन संवादिमिमत्रो भूतो शर्माणसरम। यस प्रकारले मेरो भगवान श्रीकृष्ण र अर्जुन यी दुई महापुरुषहरूको वार्तालाप सुने र त्यस अत्यन्त अद्भुत सन्देशले मेरो शरीरमा रोमाञ्चित भइरहेछ। व्यास प्रसाद छुतवानेश दुगुह्यम अहं परम योग योगेश्वर कृष्ण तत्साक्षात् गतस्य स्वयं। व्यासको कृपाले मैले यो अत्यन्त गोपनीय वार्ताहरू योगेश्वर भगवान श्रीकृष्णबाट प्रत्यक्ष सुने। श्रीकृष्ण स्वयं अर्जुनसँग यो कुरा भन्दै हुनुहुन्थ्यो। राजन संस्मृत्य संस्मृत्य संवादिमिव अद्भुतम केशव अर्जुनीय पुण्य हिरासेन मुहुर्मुहा। हे अर्जुन, जब म बारम्बार भगवान श्रीकृष्ण र अर्जुनका बीचमा भएको यो अद्भुत तथा पवित्र वार्तालापलाई सम्झन्छु, प्रतिक्षण गदगद हुँदै हर्ष विभोर हुन्छु। तच्च संस्मृत्य संस्मृत्य रूपन्दे दुभूत हरे विस्मयो मे महाराजन हृष्यामिच्छु पुनः पुनः। हे राजन, भगवान श्रीकृष्णको अद्भुत रूप सम्झेर म झन्झन आश्चर्यचकित हुन्छु र बारम्बार हर्षित हुन्छु। यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र सर्विजय भूतिर्ध्रुव नीति मर्तिमम। जहाँ योगेश्वर भगवान श्रीकृष्ण हुनुहुन्छ र जहाँ परम धनुर्धारी अर्जुन छन्, निश्चय नै त्यहाँ ऐश्वर्य, विजय, अलौकिक शक्ति र नैतिकता रहन्छन् भन्ने मेरो विचार छ। श्रीमद् भगवद् गीताको उपसंहार सन्यास पूर्णता सक्यो। यो बुक चाहिँ लेखक परिचय भन्नुपर्दा कृष्ण कृपा श्रीमूर्ति श्रीमद् एसी भक्तिवेदान्त स्वामी प्रभुपादबाट लेखेको हो। उहाँले लेख्नुभएको यो बुक भगवद् गीता यथारूप तपाईँहरूले यसलाई पढ्न सक्नुहुन्छ किनेर। मलाई ठिक लाग्यो होइन, अनि मैले फ्रीमा यो ज्ञान तपाईँहरूलाई दिएको छु। हस् त, भगवद् गीता सक्यो। तपाईँहरूले यो पहिलोचोटि सुन्दै हुनुहुन्छ भने के गर्नु भन्दाखेरि जति पनि भगवद् गीता छ फर्स्टदेखि नै, सुरुदेखि नै सुन्नु। लगभग 20-25 दिनमा, दिनमा 10 मिनट सुन्नुभयो भने तपाईँहरूलाई एकदम फाइदा हुन्छ होइन। अब ठिक छ, मैले मिल्यो भने कुरानदेखि लिएर हरेक हुन्छ भक्तिको चिज देखाउँछु, किनकि सबै धर्मलाई इज्जत दिँदै अगाडि बढौँ। हस् त, आजको लागि यति नै। जय नेपाल।